साथीहरू, एसई कम्प्युटरको यो भिडियो ट्युटोरियलमा तपाईलाई स्वागत छ। हामी यति बेला च्याप्टर 1 कम्प्युटर नेटवर्किङ एन्ड टेलिकम्युनिकेसनमा छौँ। यो च्याप्टरको सुरुवात हामी कम्युनिकेसन भनेको के हो त्यसबाट सुरु गरौँ। कम्युनिकेसन भनेको जेनरली तपाईले आफ्नो इन्फर्मेसन अरूलाई सेयर गर्नुहुन्छ, चाहे कम्प्युटर युज गरेर होस् या युज नगरेर होस्। तपाई धेरै कुराले सेयर गर्न सक्नुहुन्छ, आफ्नो ड्रइङबाट, राइटिङबाट, बडीको साइनबाट, आफ्नो ल्याङ्ग्वेजबाट, बोलेर धेरै तरिकाले आफ्नो कुरा अरूलाई सेयर गर्न सक्नुहुन्छ। त्यो नै कम्युनिकेसन हो। र कम्प्युटरको भाषामा भन्नुपर्दा चाहिँ तपाईले कम्प्युटरमा अब धेरै कुरा सेयर गर्नुहुन्छ, जस्तै डाटा भनेर भन्छ। डाटामा धेरै कुरा पर्छ। फर इक्जाम्पल अडियो एउटा डाटा हो, टेक्स्ट एउटा डाटा हो, भिडियो एउटा डाटा हो, पिक्चर एउटा डाटा हो, धेरै डेटा हुन्छ। र यो डेटालाई नै एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने चिज भनेको नै कम्युनिकेसन हो। र यो कम्युनिकेसनलाई जेनरली टु वे हैन, कम्युनिकेसन भनेको म पनि बोल्छु, उताबाट पनि रिप्लाई आउँछ, यसरी पनि बुझिन्छ। र साथीहरू, कम्युनिकेसनमा के के हुन्छ त? टु वे हुन्छ भनेपछि अब एउटा चाहिँ सेन्डर हुने भयो। मैले कसैलाई म्यासेज सेन्ड गर्छु भने म चाहिँ सेन्डर हो। अब सेन्डरबाट त्यो रिसिभर को हो त? रिसिभर भनेको पाउने मान्छे। मैले यहाँबाट एउटा केही म्यासेज लेखेँ, त्यो सेन्ड गरेँ, अब रिसिभरले चाहिँ त्यो म्यासेज पाउँछ। र अब यहाँ बिचमा एउटा कुरा हुन्छ, मिडियम हुन्छ। अब एउटा म बोलिरहेको छु, अहिले तपाईँले सुनिराख्नु भएको छ, त्यो पनि एउटा हावाको मिडियमबाट सुन्नु भएको छ। अब टेलिफोन लाइनको कुरा गर्ने हो भने त्यहाँ वायर छ, मिडियम छुट्टा छुट्टी मिडियम हुन्छ, कहिलेकाहीँ वायरलेस पनि हुनसक्छ मिडियम। र साथीहरू, अब कुरा गरौँ डेटा कम्युनिकेसन भनेको के हो। अब यो भनेको पनि कम्युनिकेसन नै हो। It is a process of exchanging of data, हैन। एउटा चाहिँ सोर्स हुन्छ अनि अर्को रिसिभर हुन्छ। त्यो सोर्स र रिसिभरसँग चाहिँ हामीले डेटाहरूलाई ट्रान्सफर गर्ने। सोर्स भनेको चाहिँ अब तपाईँले आफू हुनुभयो सोर्स, अरूलाई डेटा पठाउँदै हुनुहुन्छ भने र अरू कसैले डेटा खोजिरहेको छ भने ऊ चाहिँ रिसिभर भयो। अब डेटा कम्युनिकेसनमा पनि सोर्स हुन्छ, सोर्स र रिसिभरको बारेमा मैले भनिसकेको छु। अब म्यासेज हुन्छ, अनि म्यासेज भनेको चाहिँ एउटा डेटा हो, हैन। अनि सेन्डर हुन्छ, सेन्डर भनेको चाहिँ जसले सेन्ड गर्छ। अनि अब यसमा मिडियम हुन्छ, हैन। मिडियम भनेको चाहिँ तपाईँको केबाट जान्छ। अनि रिसिभर हुन्छ, त्यसले कसले पाउँछ त्यो मान्छे रिसिभर हो। अनि प्रोटोकल हुन्छ, प्रोटोकल भनेको चाहिँ एउटा रुल हो। यो रुलबाट चाहिँ तपाईँले अब डेटाहरू त सेन्ड गर्नुहुन्छ। अब एउटा रुल बनाएर सेन्ड गर्नुभयो भने त्यो रुललाई सबैले फलो गर्छन् र त्यो रुल चाहिँ वर्ल्डमा नै जतासुकै एक्सेप्टेबल हुन्छ। अब मैले एउटा म्यासेज सेन्ड गर्ने रुल बनाएँ, तपाईँले एउटा रुल बनाउनु भयो, हजारौँ मान्छेले हजारवटा रुल बनाए। त्यस्तो हो भने हामी सबै एक आपसमा कनेक्ट हुन सक्दैनौँ। त्यही भएर एउटा रुल बन्छ, त्यो रुललाई नै प्रोटोकल भनिन्छ। प्रोटोकल भनेको चाहिँ सेट अफ रुल्स हो। र अब हामी कुरा गर्छौँ टेलिकम्युनिकेसनको बारेमा। के हो त टेलिकम्युनिकेसन भनेको? टेलिकम्युनिकेसन भनेको पनि कम्युनिकेसन नै हो, है। तपाईँले आफ्नो डेटालाई, इन्फर्मेसनलाई एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा सेन्ड गर्नुहुन्छ, है, बट युजिङ वायर, तार युज गर्नुहुन्छ, फोनको लाइन युज गर्नुहुन्छ। र यो चाहिँ जेनरली लामो डिस्टेन्समा हुने गर्छ। अब हामीले कम्युनिकेसन गर्ने बेलामा यहाँबाट अलिकति केही समयसम्म, केही ठाउँसम्मको मान्छेले मात्र सुन्छ, बट हामीले टेलिफोनबाट गऱ्यौँ भने हजारौँ किलोमिटर टाढाको मान्छेले पनि हाम्रो कुरा सुन्छ। त्यो चाहिँ टेलिकम्युनिकेसन भयो। र यसको एक्जाम्पल तपाईँलाई एक्जाममा सोध्यो भने mobile phone, landline, satellite phone, VoIP, radio, TV धेरै रहेको छ। र यो मध्येको सबैभन्दा ठुलो डेटा कम्युनिकेसन भनेको के हो त? सबैभन्दा ठुलो डेटा कम्युनिकेसन भनेको इन्टरनेट हो, किनकि इन्टरनेट भनेको त अहिलेको हामी सबैको जिन्दगी नै हो एक तरिकाको। र साथीहरू, अब हामी कुरा गरौँ डाटा ट्रान्समिसन मोड। अब डाटा ट्रान्समिसन मोड, हामीले डाटा कसरी पठाउन मिल्छ भनेर यो डाटा ट्रान्समिसन मोडले भन्छ। तपाईलाई एक्जाममा डेफिनेसन आयो भने पनि यो नै लेख्न सक्नुहुन्छ है। एक्ज्याक्टली डाटा ट्रान्समिसन मोड भनेको के हो?
Way of transferring data between sender and receiver, त्यो वे हो, तरिका हो। अब यो तरिका कस्तो छ त है? अब मोड अफ डाटा ट्रान्समिसन भनेर भन्छ। एउटा मोड के छ भन्दाखेरि सिम्प्लेक्स मोड छ, अर्को मोड के छ भन्दाखेरि ड्युप्लेक्स मोड छ। अब कुरा गरौँ सिम्प्लेक्स मोड भनेको के हो। सिम्प्लेक्स मोड भनेको फर इक्जाम्पल मैले रेडियो सुनिरहेको छु। रेडियो सुन्ने बेलामा त्यो मान्छे जुन बोलिरहेको छ नि रेडियोमा, अथवा त्यहाँ के साउन्डहरू आइरहेको छ, मैले त्यो साउन्ड मात्र सुनेको छु, मैले आफ्नो कुरा भन्न सकेको छैन। त्यो नै सिम्प्लेक्स मोड हो। तपाईँले रेडियो टेलिभिजनलाई यसको एक्जाम्पलको रूपमा लिन सक्नुहुन्छ। त्यहाँ चाहिँ डाटा कम्युनिकेसन चाहिँ हुन्छ बट एउटा वेमा मात्र, त्यसलाई नै सिम्प्लेक्स मोड भनेर भनिन्छ। र साथीहरू अब ड्युप्लेक्स मोड छ अर्को चाहिँ। अब यो ड्युप्लेक्स मोडमा चाहिँ डाटा ट्रान्समिसन हुन्छ बट दुईटै डिरेक्सनमा, सेन्डरले रिसिभरलाई पनि डाटा सेन्ड गर्न सक्छ, रिसिभर सेन्डर पनि हुन सक्छ। र अब यो ड्युप्लेक्स मोड पनि टु टाइप्समा डिभाइड गरिएको छ। एउटा चाहिँ हाफ ड्युप्लेक्स मोड रहेको छ, अर्को चाहिँ फुल ड्युप्लेक्स मोड रहेको छ। अब यो हाफ ड्युप्लेक्स मोड भनेको के हो? हाफ ड्युप्लेक्स मोडमा तपाईको डेटा एक ठाउँदेखि अर्को ठाउँसम्म जान्छ है, डाटा दुईटै डिरेक्सनमा जान्छ, उताबाट यता पनि आउँछ, यताबाट उता पनि आउँछ, बट एउटा टाइममा चाहिँ एउटाले मात्र डाटा सेन्ड गर्न सक्छ, अर्को टाइममा चाहिँ अर्कोले मात्र डेटा सेन्ड गर्न सक्छ। फर इक्जाम्पल वाल्की टकी, तपाईँ यसमा कुरा गर्नुभएको छ भने एउटा बोलेको बेलामा त्यो बोलेको मान्छे मात्र बोल्नुपर्छ, उताबाट अरू सिग्नलहरू आउँदैन। त्यो बोल्छ, त्यो बोलेर सकिसकेपछि बल्ल अर्को मान्छे बोल्छ र उताको सिग्नल यता आउँछ। र यो चाहिँ जेनरली स्लो हुने गर्छ। हाम्रो काम जसरी अहिले हामी मोबाइल फोनमा बोल्छौँ त्यो हुँदैन, अब त्यही भएर अलिकति गाह्रो चाहिँ हुन्छ। र अब कुरा गरौँ फुल ड्युप्लेक्स। फुल ड्युप्लेक्स भनेको के हो त? फुल ड्युप्लेक्स भनेको डाटा ट्रान्सफर हुन्छ बोथ डिरेक्सनमा, दुईटै डिरेक्सनमा हुन्छ, यताबाट उता पनि जान्छ, उताबाट यता पनि आउँछ है। यसमा चाहिँ साइमल्टेनियसली, फर इक्जाम्पल म मोबाइल फोनमा कुरा गरेको छु, स्काइपमा कसरी कुरा गरिरहेको छु कसैसँग, त्यो चाहिँ के भयो त? फुल ड्युप्लेक्स भयो। यताको कुरा पनि एकैचोटि सुनिन्छ, उताको कुरा पनि एकैचोटि सुनिन्छ र यो चाहिँ एकदमै फास्ट छ र मोस्ट अफ the use भएको पनि यही नै छ। र साथीहरू अब कुरा गरौँ सिग्नलको बारेमा। सिग्नल भनेको के हो त? सिग्नल भनेको तपाईलाई थाहा छ हैन। अब यो चाहिँ एउटा इलेक्ट्रिक करेन्ट भनेको पनि एउटा सिग्नल हो है, जसले चाहिँ केही पर्फर्मेन्स गराउँछ। र यहाँ सिग्नल चाहिँ टु टाइप्समा रहेको छ, एउटा एनालग सिग्नल छ, अर्को डिजिटल सिग्नल छ। र यो एनालग सिग्नल चाहिँ यो कन्टिन्युअस भ्यालु बेस हुन्छ। तपाईले फर इक्जाम्पल थर्मोमिटरमा आफ्नो बडीको टेम्परेचर नाप्नु भएको छ भने, अब त्यो डिजिटल थर्मोमिटर होइन मैले भन्न खोजेको, एनालग थर्मोमिटर सिम्पली युज गर्नुभएको छ भने त्यति बेला तपाईले बडीमा थर्मोमिटर राख्नुहुन्छ र थाहा हुन्छ, त्यो एनालगली बढ्दै जान्छ है, कन्टिन्युअस भ्यालु चाहिँ हुँदै जान्छ। यो चाहिँ स्पेसल्ली सस्तो हुन्छ र अलिकति एकुरेटमा पनि लेस एकुरेट मानिन्छ। अब डिजिटल भनेको के हो त? डिजिटल भनेको अब जेनरली यो अलिकति करेक्ट हुन्छ हैन। अनि यसले चाहिँ डिजिटलमा दुईटा कुरा मात्र हुन्छ, एउटा जिरो हुन्छ, वान हुन्छ। हामीले हेर्ने बेला ग्राफिकल युजर इन्टरफेसबाट धेरै कुराहरू हेर्छौँ, बट डिजिटलमा कि यस कि नो हैन, सिग्नल आछ भने आछ, आ छैन भने आ छैन। डिजिटल चाहिँ एकदमै करेक्ट भनेर पनि भनिन्छ। र अब कुरा गरौँ मोडियमको बारेमा। यो मोडियम भनेको के हो त? मोडियम भनेको मोडुलेटर एन्ड डिमोडुलेटर भनेर भनिन्छ। अब यो चाहिँ एउटा डिभाइसेस हो हैन। अब हामीले एनसेलको मोडियम, एनटिसीको मोडियम जसबाट नेट चलाउनको लागि युज गर्छौँ, यो चाहिँ एउटा डिभाइस हो जसले चाहिँ डाटालाई सेन्ड र रिसिभ गर्नमा हेल्प गर्छ। अब तपाईलाई एक्जाममा आयो भने तपाईँ लेख्न सक्नुहुन्छ it is a device which allows computer to send and receive data हैन। एउटा कम्प्युटर अरू अदर डिभाइसेसलाई डेटालाई सेन्ड र रिसिभ गर्नको लागि हेल्प गर्छ भने त्यो नै मोडियम हो। र यो मोडियमहरू पनि इन्टरनल मोडियम हुन्छ, एक्सटर्नल मोडियम हुन्छ, धेरै टाइप्सको मोडियम हुन्छ। र अब कुरा गरौँ बिटको बारेमा। कम्प्युटरमा बिआइटी बिट भनेको के हो त?
बिट भनेको कम्प्युटरको सबैभन्दा सानो कुरा हो है। तपाईलाई यो टेक्निकल टर्महरूमा पनि सोध्न सक्छ, कम्प्युटरको स्मलेस्ट युनिट अफ कम्प्युटर के हो भनेर, त्यति बेला तपाईले भन्नुपर्ने हुन्छ बिट। र यो बिट भनेको चाहिँ बाइनरी डिजिट हो र यो भनेको बाइनरी डिजिट भनेको त 0 र 1 मात्र हो र यसको बारेमा तपाईले बुझ्नुभयो होला। अब कुरा गरौँ ब्यान्डविड्थको बारेमा। के हो त ब्यान्डविड्थ भनेको? ब्यान्डविड्थ भनेको it is a amount of data that can be transmitted through communication channel. अब यो भन्न खोजेको के हो त? अब ब्यान्डविड्थ भनेको एउटा यो डेटा हो है। अब चाहिँ म तपाईलाई एउटा एक्जाम्पल दिन्छु। तपाईले एउटा वेबसाइट खोल्नुभयो केही समय पछाडि र वेबसाइट खोल्ने बेलामा अरूले तपाईको वेबसाइट चलाउँछ, खोल्छन् है। फर एक्जाम्पल brp.com.np भन्ने वेबसाइट छ र यसमा मैले ब्यान्डविड्थ 2 MB मात्र राखेको छु है। अनि चाहिँ तर तपाईको इन्टरनेटको स्पिड छ 20 Mbps को भने तपाईको नेट 20 Mbps छ र मेरो ब्यान्डविड्थ जम्मा 2 Mbps को छ। अब तपाईले त्यो 20 Mbps भन्दा पनि तपाईको कम्प्युटरमा चल्छ 2 Mbps को स्पिड। यसलाई नै ब्यान्डविड्थ भनेर भनिन्छ। यदि हाम्रो कम्प्युटरमा अथवा हाम्रो सर्भरमा एकदमै धेरै ब्यान्डविड्थ छ भने हाम्रो पर्फर्मेन्स एकदमै हाई हुन्छ है। त्यसमा त्यो ट्राफिकहरू धेरै ह्यान्डल गर्न सक्छ त्यसले। यो फेसबुकको, ट्विटरको अथवा अरू ठुल्ठुला सोसल नेटवर्किङ साइटको ब्यान्डविड्थ एकदमै हाई हुन्छ। त्यही कारणले गर्दाखेरि संसारभरमा एकैचोटि सबैले युज गर्न सक्छन्। र अब तपाईले ब्यान्डविड्थ भनेको पनि बुझ्नुभयो होला। र ब्यान्डविड्थ डिजिटलमा चाहिँ बिट्स पर सेकेन्डमा यो चाहिँ मेजर हुन्छ र एनालगमा चाहिँ साइकल पर सेकेन्डमा मेजर हुन्छ। र साथीहरू, अब कुरा गरौँ कम्युनिकेसन मिडियाको बारेमा। के हो त कम्युनिकेसन मिडिया भनेको? कम्युनिकेसन मिडिया यो डेफिनेसनबाटै क्लियर छ। यसलाई चाहिँ ट्रान्समिसन मिडिया पनि भनिन्छ। अब चाहिँ यो कम्युनिकेसन मिडिया भनेको एउटा बाटो हो, path. It is a path from which message travel from sender to receiver. सेन्डरदेखि रिसिभरसम्म message pass हुने अब त्यो पाथ हो। अब तपाईलाई यसको एक्जाम्पल आयो भने त लेख्न सक्नुहुन्छ। अब त्यो पाथ भनेको के हुनसक्छ? केबल हुनसक्छ हैन, स्याटेलाइट हुनसक्छ, माइक्रोवेभ हुनसक्छ, धेरै कुराहरू हुनसक्छ। अब यो कम्युनिकेसन मिडियाको टाइप्सहरू के के छ त? टाइप्सहरू अब एकदमै सजिलो छ, तपाईले मात्र बुझ्नु पर्यो कम्युनिकेसन मिडिया भनेको के हो। अब टाइप्सहरू भन्नुपर्दा एउटा वायर मिडिया हुन्छ, एउटा चाहिँ वायरलेस मिडिया हुन्छ। अब यो वायर्ड मिडिया भनेको के हो त? अब यो वायर्ड मिडियालाई गाइडेड मिडिया भनिन्छ। अब वायर्ड मिडिया भनेको के हो भन्दाखेरि यो चाहिँ एउटा केबलबाट पास हुने, तारबाट पास हुने। फर इक्जाम्पल तपाईको फाइबर अप्टिक्स केबल छ हैन, अथवा कोएक्सियल केबल छ, अथवा अरू कुनै केबल छ। त्यति बेला चाहिँ ट्विस्टेड पेयर केबल छ हैन। अब ट्विस्टेड पेयर केबल भनेको तपाईको सिम्पल केबल जसबाट तपाईले टेलिफोन लाइन चलाउनु भएको छ भने त्यसलाई ट्विस्टेड पेयर केबल भनेर भनिन्छ। अनि अर्को कुरा कोएक्सियल केबल भनेको चाहिँ तपाईले यदि आफ्नो केबल टिभीमा अहिलेको चलन त डिस होमको अथवा अरू राउटरहरूको, राउटर टेलिभिजनको अथवा नेट टिभीको त्यस्तो जमाना छ, बट तपाईले त्यो च्यानलको वायर हेर्नुभयो भने त्यहाँ चाहिँ तपाईले कोएक्सियल केबल देख्नुहुन्छ। जेनरली यो टिभीको केबलमा युज हुन्छ। र साथीहरू, फाइबर अप्टिक्स केबल जुन अहिले एकदमै युज भइरहेको छ, फाइबर अप्टिक्स केबल भनेको त्यो हाम्रो कपालको रुम जस्तो हुन्छ, बट त्यो केबलबाट 100 Mbps अथवा त्योभन्दा बढीको डेटा चाहिँ ट्रान्सफर हुन्छ है। 1 Gbps सम्मको स्पिड पनि त्यहाँबाट ट्रान्सफर हुन्छ। यहाँ चाहिँ फाइबर अप्टिक्समा चाहिँ लाइटबाट सिग्नल ट्रान्सफर हुन्छ। तपाईको केबल जतिसुकै लामो नै किन नहोस्, एक ठाउँबाट लाइट बाल्नुभयो र अर्को ठाउँबाट हेर्नुभयो भने तपाईले त्यो लाइटलाई देख्न सक्नुहुन्छ। र लाइटबाट चाहिँ जेनरली अब हाम्रो गड्याङ गुडुङ गर्छ, गड्याङ गुडुङ गर्ने बेलामा पनि पहिला लाइट आउँछ अनि त्यो पछि बल्ल साउन्ड आउँछ। लाइटको स्पिड एकदमै धेरै छ, त्यही भएर चाहिँ यो फाइबर अप्टिक्स केबल एकदमै फास्ट चल्छ। तपाईको घरमा फाइबर अप्टिक्स केबल छ भने नेटको स्पिड पनि एकदमै राम्रो तपाईले फेस गर्नुहुन्छ। र साथीहरू, यो त भयो कम्युनिकेसन मिडियाको कुरा है। अब टाइप्स अफ कम्युनिकेसन मिडियामा हामीले वायर्ड मिडिया त्यसमा चाहिँ कुरा गऱ्यौँ, फाइबर अप्टिक्स केबलको बारेमा अनि कोक्सियल केबलको बारेमा, ट्विस्टेड पेयर केबलको बारेमा। अब चाहिँ वायरलेस मिडियामा के के हुन्छ त? अब तपाईँको वायरलेसमा वेभहरू हुन्छ, तपाईँले स्याटेलाइट हुन्छ। स्याटेलाइट भनेको चाहिँ अब DTH use गर्नुभएको छ हैन, त्यति बेला चाहिँ घरको छतमा चाहिँ स्याटेलाइटबाट सिग्नल आउँछ, त्यो चाहिँ एउटा वायरलेस मिडियाको एक्जाम्पल हो। र साथीहरू अब कुरा गरौँ वाइफाईको बारेमा। के हो त वाइफाई? वाइफाई हामी सबैले युज गर्छौँ र यसको फुल फर्म के रहेको छ भन्दाखेरि वायरलेस फिडिलिटी रहेको छ। यो चाहिँ एकदमै पपुलर टेक्नोलोजी हो है, जसले चाहिँ रेडियो वेभ युज गर्छ अब सिग्नलहरू ट्रान्सफर गर्नको लागि। अनि यो वाइफाई आजकल जेले पनि सपोर्ट गर्छ र इन्टरनेट अफ थिङ्स भनेर भनिन्छ। अबको जमाना के हुन्छ भन्दाखेरि सबै डिभाइस चाहिँ यो वाइफाईबाट कन्ट्रोल हुने अथवा इन्टरनेटबाट कन्ट्रोल हुने हुन्छ। अबको केही वर्षपछि तपाईँले सबै कुरा चाहिँ आफ्नो मोबाइलबाट अथवा एउटा सानो डिभाइसबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। चाहे तपाईँको डोर होस्, चाहे तपाईँको फ्यान होस्, चाहे तपाईँको सबै कुराहरूलाई चाहिँ इन्टरनेटबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। र यसमा अहिले वाइफाईले धेरै योगदान दिएको पनि छ र अब अहिले त अब लाइफाई अरू कुराहरू पनि आउँदैछ, बट यो कोर्सको कुरा होइन, हामी कोर्समा नै जाउँ। र अब कुरा गरौँ कम्प्युटर नेटवर्कको बारेमा। अब कम्प्युटर नेटवर्क भनेको के हो? कम्प्युटर नेटवर्क भनेको it is a interconnection physical and logical, एउटा फिजिकल र लोजिकलको इन्टरकनेक्सन हो between two or more computer or devices। भनेको तपाईसँग 10वटा कम्प्युटर छ, तपाईँले त्यो सबैलाई एउटा ल्यान केबलले जोड्नु भएको छ भने त्यसलाई नै कम्प्युटर नेटवर्क भनेर भनिन्छ है। र अब चाहिँ कम्प्युटर नेटवर्कको एडभान्टेज के के हुन्छ त? तपाईँले नेटवर्कमा बस्नुभयो भने त्यसको एडभान्टेज भनेको तपाईँले आफ्नो केही कुरालाई सेयर गर्न सक्नुहुन्छ। त्यहाँ एउटा फाइल छ भने चाहिँ त्यो फाइललाई अरूलाई सेयर गर्न सक्नुहुन्छ हैन, त्यो एउटा एडभान्टेज भयो। अनि अर्को एडभान्टेज भनेको के रहेको छ भन्दाखेरि तपाईँ त्यो इजी पनि हुन्छ, ब्याकअप हुन्छ हैन, तपाईँले ब्याकअप राखेर जतासुकैबाट युज गर्न सक्नुहुन्छ, त्यो पनि एउटा कम्प्युटर नेटवर्कको एडभान्टेज हुन्छ। म्यासेज गर्न सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ, धेरै कुरा गर्न सक्नुहुन्छ। र साथीहरू यो यसको सर्भिसेसहरू के के रहेको छ त? एउटा प्रिन्ट सर्भिस रहेको छ, फाइल सर्भिस रहेको छ, मेसेजिङ सर्भिस रहेको छ, एप्लिकेसन सर्भिस रहेको छ। र अब कुरा गरौँ कम्प्युटर नेटवर्कको डिसएडभान्टेजको बारेमा। कम्प्युटर नेटवर्कको फाइदाहरू त छ तर बेफाइदा पनि छ। बेफाइदा भनेको के हो भन्दाखेरि कम्प्युटरको भाइरसहरू कम्प्युटर नेटवर्कबाट आउँछ हैन, एउटा बेफाइदा भयो। अनि मोस्टली साइबर क्राइमहरू अब कम्प्युटरबाट नै हुन्छ र सुरुमा चाहिँ यो कम्प्युटर नेटवर्कलाई म्यानेज गर्न अलिकति गाह्रो पनि हुन्छ र जब म्यानेज गरिन्छ एकदम सजिलो हुन्छ। र साथीहरू कम्प्युटर नेटवर्कको कम्पोनेन्टमा के के पर्छन् त? कम्प्युटर नेटवर्कको कम्पोनेन्टमा दुईटा कुरा पर्छन्, एउटा पर्छ हार्डवेयर, अर्को पर्छ सफ्टवेयर। र यो हार्डवेयर भनेको एउटा कम्प्युटर नै भयो, अर्को NIC card, network interface card भनेर भनिन्छ, त्यो कार्ड भयो। र सफ्टवेयरमा चाहिँ generally network operating system, protocol, ड्राइभरहरू पर्छन् र यसको बारेमा पनि हामीले डिटेलली कुरा गर्छौँ। र यो हार्डवेयर मध्ये राउटरको कुरा गरौँ। राउटर भनेको के हो? यो राउटर भनेको चाहिँ एउटा नेटवर्क कनेक्टिङ डिभाइस हो जसले चाहिँ दुईटा छुट्टा छुट्टै नेटवर्क, डिफ्रेन्ट नेटवर्क तर प्रोटोकल सेम छ भने है, त्यसलाई कनेक्ट गर्ने काम चाहिँ राउटरले गर्छ है। यसलाई चाहिँ इन्टेलिजेन्ट पनि भनिन्छ। र स्विच भनेको के हो त? स्विचले पनि सेम काम गर्छ, it connect होइन two or more computer network, तर सेम कम्प्युटर नेटवर्क हुनु पर्यो है। यो चाहिँ स्विच चाहिँ राउटरभन्दा अलिकति लेस इन्टेलिजेन्ट हुन्छ। अब कुरा गरौँ ब्रिजको बारेमा। के हो त ब्रिज भनेको? र यो ब्रिज भनेको के रहेको छ भन्दाखेरि यो पनि सेम रहेको छ। यसले चाहिँ अब दुईटा नेटवर्कलाई कनेक्ट गर्छ, दुईटा छुट्टा छुट्टै नेटवर्कलाई having similar protocol, similar protocol भएको दुईटा नेटवर्कलाई चाहिँ कनेक्ट गर्छ। अब गेटवे भनेको के हो त? अब गेटवेले पनि दुईटा नेटवर्कलाई कनेक्ट गर्छ but having dissimilar network protocol, dissimilar छ भने पनि कनेक्ट गर्ने काम गर्छ गेटवेले। र साथीहरू, रिपिटर भनेको के हो त? रिपिटर भनेको त्यो रिपिटरले के काम गर्छ भन्दाखेरि हाम्रो सिग्नलहरू जति पर पर जान्छ नि त्यो विक हुँदै जान्छ, तर रिपिटरले के गर्छ त्यो सिग्नललाई समातेर फेरि त्यसलाई एक्सटेन्ड गर्ने काम गर्छ ताकि त्यहाँबाट पनि फर्दर बाहिर जाओस् त्यो सिग्नल, अझै मोर स्ट्रेन्थ हैन, एकदम स्ट्रेन्थ भएर चाहिँ अझै बाहिर जाओस् भनेर चाहिँ रिपिटरले चाहिँ सिग्नललाई क्याचअप गरेर, पोर सिग्नललाई क्याचअप गरेर एकदमै राम्रोसँग त्यसलाई एकदमै स्ट्रेन्थसँग फाल्ने काम गर्छ। र अब यो मिडिया कनेक्टर भनेको के हो त? मिडिया कनेक्टर भनेको चाहिँ तपाईको वायर कनेक्टर हैन, जस्तै अब ल्यानमा तपाईले त्यो केबल युज गर्नुहुन्छ जसलाई चाहिँ RJ45 भनेर भनिन्छ र रजिस्ट्री ज्याक 45 भनेर भनिएको यो, अर्को चाहिँ BNC British Naval connector भनेर भनिन्छ। र अब कुरा गरौँ सफ्टवेयर कम्पोनेन्ट। सफ्टवेयर कम्पोनेन्टमा हामीलाई के चाहिन्छ त? सफ्टवेयर कम्पोनेन्टमा हामीलाई NOS network operating system चाहिन्छ, जसले चाहिँ नेटवर्कको सबै कामहरू ह्यान्डल गर्ने काम गर्छ। र अब प्रोटोकल भनेको के हो त? प्रोटोकल भनेको मैले अघि पनि भनिसकेँ, यो एउटा रुल्स हो, नियम हो, र यो नियमबाट चाहिँ एक ठाउँबाट अर्को ठाउँमा डेटा सेन्ड हुने, रिसिभ हुने काम गर्छ। र साथीहरू, प्रोटोकलको नामहरू तपाईलाई सोध्न सक्छ। अब TCP/IP रहेको छ, यसलाई transmission control protocol, internet protocol पनि भनिन्छ। FTP रहेको छ, फाइल ट्रान्सफर प्रोटोकल, HTTP रहेको छ, hyper text transfer protocol, IMAP रहेको छ, POP रहेको छ, SMTP रहेको छ, धेरै रहेका छन् प्रोटोकल चाहिँ। र अब ड्राइभर भनेको के हो त? अब नेट चलाउनको लागि तपाईलाई ड्राइभरको आवश्यक पनि पर्छ। तपाईको कम्प्युटरमा नेटवर्कको ड्राइभर छैन भने र तपाईले नेट जोड्नु भएको छ भने पनि तपाईको कम्प्युटरमा नेट चल्दैन। र यो ड्राइभर पनि एकदमै इम्पोर्टेन्ट कुरा हो नेटवर्किङको लागि। र साथीहरू, अब टाइप्स अफ कम्प्युटर नेटवर्क के के हुन्छ? कम्प्युटर नेटवर्कको टाइप्स एउटा ल्यान हुन्छ, अर्को म्यान हुन्छ, अर्को वान हुन्छ। र यो ल्यान भनेको चाहिँ जेनरली एउटै बिल्डिङ अथवा स्कुलमा कनेक्ट गर्नको लागि युज हुन्छ र यसमा चाहिँ स्पेसल्ली दुईटा टर्मिनल हुन्छ, टर्मिनलमा बिचमा नेटवर्क कनेक्ट हुन्छ। र यो म्यान भनेको मेट्रोपोलिटन एरिया नेटवर्क भनेर भनिन्छ, ल्यानलाई चाहिँ लोकल एरिया नेटवर्क भनेर भनिन्छ। र यो म्यानमा के हुन्छ भन्दाखेरि तपाईको यो ल्यान चाहिँ एउटा स्मल साइजको लागि हुन्छ भने म्यान चाहिँ अलिकति बिगेस्ट साइजको लागि हुन्छ। फर इक्जाम्पल ब्याङ्कहरू कनेक्ट गर्नु छ एउटा सिटीदेखि अर्को सिटीसम्म, त्यति बेला चाहिँ म्यान युज गरिन्छ। र अब कुरा गरौँ वानको बारेमा। वान भनेको त यो वाइडली युज हुने, जहाँ चाहिँ हामीले इन्टरनेट युज गर्छौँ, यसलाई चाहिँ वाइड एरिया नेटवर्क भनेर भनिन्छ। र यो चाहिँ एकदम वाइडली युज हुने, जतासुकैबाट, जहाँबाट चाहिँ सबैभन्दा मेन कुरा नै वान रहेको छ। र साथीहरू, अब तपाईको ल्यान चाहिँ एकदमै फास्ट हुन्छ, म्यान चाहिँ कम्पेरिटिभली अलिकति स्लो हुन्छ, वान चाहिँ झनै स्लो हुन्छ हाम्रो यो नेट चाहिँ हैन, किनकि सबै जतासुकै कनेक्ट भएको छ हैन, एउटा जालो नै छ। र साथीहरू, अब कुरा गरौँ नेटवर्क आर्किटेक्चरको बारेमा। के हो त नेटवर्क आर्किटेक्चर भनेको? नेटवर्क आर्किटेक्चर भनेको यो it describe how computer on network interact and communicate with each other हैन। कसरी चाहिँ यो नेटवर्कमा भएको कम्प्युटरले अरूसँग कम्युनिकेट गर्छ, इन्टरेक्ट गर्छ हैन, त्यसलाई नै नेटवर्क आर्किटेक्चर भनेर भनिन्छ। र यो नेटवर्क आर्किटेक्चर चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा क्लाइन्ट सर्भर नेटवर्क आर्किटेक्चर छ, अर्को चाहिँ peer to peer network architecture छ। र यो क्लाइन्ट सर्भरमा चाहिँ मिनिमम एउटा सर्भर हुन्छ र त्यो सर्भरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फर इक्जाम्पल ब्याङ्कको एउटा सर्भर छ, त्यहाँ चाहिँ पोखराबाट पनि त्यो काम गरिरहेछन्, काठमाडौँबाट पनि काम गरिरहेछन्, झापाबाट पनि काम गरिरहेछन् अथवा अरू कुनै ठाउँबाट काम गरेका छन्, त्यसलाई चाहिँ क्लाइन्ट सर्भर नेटवर्क आर्किटेक्चर भनेर भनिन्छ। र यसको एडभान्टेज भनेको धेरै रहेको छ, कामहरू फास्ट हुन्छ, एकदमै राम्रोसँग हुन्छ र एउटा पपुलर पनि हो। अर्को रहेको छ पियर टु पियर आर्किटेक्चर। र यो पियर टु पियरमा चाहिँ तपाईको कम्प्युटर एक आपसमा कनेक्ट हुन्छ, यसमा कुनै सर्भर हुँदैन है। अब एउटा डेटाहरू लस हुने चान्स हुन्छ, यो चाहिँ अलिकति सेक्युरिटी वाइज पनि विक छ र डेटाहरू पनि लस हुन सक्छ। र साथीहरू, अब कुरा गरौँ नेटवर्क टोपोलोजी भनेको। र साथीहरू, अब कुरा गरौँ नेटवर्क टोपोलोजीको बारेमा।
के हो त नेटवर्क टोपोलोजी भनेको? नेटवर्क टोपोलोजी भनेको it is the way of connecting computer and other devices on a network, हैन, तरिका हो एउटा। र यस चाहिँ बस टोपोलोजी रहेको छ, स्टार टोपोलोजी रहेको छ, रिङ टोपोलोजी रहेको छ, मेस टोपोलोजी रहेको छ, ट्री टोपोलोजी रहेको छ। र यहाँ बस टोपोलोजी भनेको तपाईँको it is the way of connecting computer and other devices on a network in the form of bus भनेको एउटा बसको जस्तै तरिकाले तपाईँले एउटा लाइन हुन्छ, त्यो लाइनमा चाहिँ तपाईँले कम्प्युटरलाई अरू डिभाइसेसहरूलाई कनेक्ट गर्नुहुन्छ, त्यसलाई नै बस टोपोलोजी भनेर भन्छ। र स्टार टोपोलोजी भनेको के हो त? It is a process of connecting computer and other devices on a network from the central devices, जसलाई चाहिँ हब भनेर भनिन्छ। स्टार टोपोलोजीमा चाहिँ बिचमा एउटा सेन्ट्रल डिभाइसेस हुन्छ जसलाई हब भनेर भनिन्छ र साइडमा नेटवर्कहरू कनेक्टेड हुन्छन् अरू कम्प्युटर। र यो रिङ टोपोलोजी भनेको के हो? It is a way of connecting computer and other devices on a network in the form of ring. यसमा चाहिँ कम्प्युटर चाहिँ रिङ जसरी एउटा कम्प्युटर यहाँ हुन्छ, अर्को कम्प्युटर रिङमा हुन्छ, त्यो रिङको फर्मेटमा कम्प्युटरहरू बस्या हुन्छ र यसलाई कनेक्ट गर्ने कामलाई नै रिङ टोपोलोजी भनेर भनिन्छ।